नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज आइतबार म अनि अशेष शर्मा स्वागत गर्दछौँ। आज आइतबार भनिहालेँ, आज बिहान 5:07 जाँदा सूर्य उदाउनु भयो भने आज 6:58 उहाँ अस्ताउनुहुन्छ र तपाईँलाई लामो दिन दिनुहुन्छ। र लामोकै कुरा गर्दा गर्दै भोलि आजभन्दा करिब 30 सेकेन्डले अझ लामो हुन्छ र बिस्तारै बिस्तारै हामीहरू सबभन्दा लामो दिनतिर गइरहेछौँ, जुन जुन 21st हुन्छ, छिट्टै छ, 2 हप्तामा आउँछ अब। र यति भन्दै यहाँले अब यसो चिया कफी पानी लिँदै हामीलाई हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीले आज यहाँहरूसँग कुरा गर्नलाई रमाइला रमाइला सामग्री बोकेर आएको छौँ, महत्त्वपूर्ण रमाइला इन्ट्रेस्ट लाग्ने हामीलाई आशा छ। यति भन्दै मेरा सहप्रस्तोता आशिषलाई पनि म फेरि पनि नमस्कार गरेँ। आशिष नमस्कार।
गुड मर्निङ समीर, दर्शकहरूलाई पनि गुड मर्निङ सबैजनालाई। र समीरले भने जस्तै अब बिस्तारै हामीले पानीको अब मनसुनको फेरि तयारीमा लाग्नुपर्छ। पानी आउने क्रम जारी नै छ। समीर, हिजोभन्दा बढी मैले यसो पढे अनुसार पनि हाम्रो दर्शकहरूलाई पनि यहाँ अलिकति अहिले अब अलिकति कौतूहलता होला अस्तिको हुरी बतास आएपछि कि फेरि पनि पानी आउने आउँदो एक दुई दिन पानी आउने अवस्था देखेको छ। र मैले हिजो पढे अनुसार झन्डै आज चाहिँ झन्डै 60 to 70% वर्षाको सम्भावना भन्ने मैले पढेको थिएँ। यो कतिको सत्य हो र आज पानी पर्ने सम्भावना कस्तो छ?
अब यसो छ, गुड न्युज भन्ने कि ब्याड न्युज भन्ने कुरा आउँछ होइन, अब सबै गुड न्युजै होला। कुरा के भन्दाखेरि बर्खा यानि कि मनसुन करिब एक हप्ताले अलिकति सरेको छ। नेपाल छिर्नुपर्ने जुन 10देखि 12, 15 भित्रमा सर्नुपर्ने थियो, आउनुपर्ने थियो मनसुन, तर त्यो नभएर अलिकति ढिलो होला जस्तो देखिया छ। त्यसको मतलब घाम एकदम प्रचण्ड घाम, टन्टलापुर घाम बढ्ने दिनहरू चाहिँ आउँदैछन्, तर फेरि बेलुका साँझमा चाहिँ नि वर्षा हुने जुन तिम्रो 60% 80% भन्छौँ त्यो भनेको बेलुकालाई हो। भनेपछि देशको समग्र भूभागमा बिहानदेखि दिउँसोसम्म ठिक हुन्छ, तर बेलुका साँझमा चाहिँ नि फेरि पानी पर्ने सम्भावना चाहिँ यथावत छ। यो बर्खा, अब बर्खाको प्री मनसुन भनौँ। र पश्चिममा चाहिँ नि अझै गर्मी बढ्छ, पश्चिमलाई अझै हामीले सहयोग गर्न सकेनौँ, त्यही हो। त आज काठमाडौँको बिहानको तापक्रम 23 डिग्री थियो र दिउँसो आज 28देखि 30को हाराहारीमा हुन्छ र राति पानी पर्ने सम्भावना छ।
ठिक छ समीर, यो सँगसँगै हामी अब मौसमको कुरा गऱ्यौँ। आजको हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू पनि हेरौँ। आजको हाम्रो कार्यक्रमहरू हेरौँ। सो यी थिए कार्यक्रमहरू र यसमध्ये पनि फेरि पनि 7:30 बजेको प्रदेश विशेष र 9 बजेको कार्यक्रम साझा सवाल, जुन चाहिँ सामुदायिक विषयमा छलफलहरू हुने र त्यही समुदायसँगै बसेर, समुदायसँग नै बसेर लोकल ठाउँमा लोकल मान्छेसँग बसेर गर्ने रमाइलो गफ साझा सवाल हेर्न नछुटाउनु होला। हुन त अरू कार्यक्रमहरू पनि सबै राम्रै छन्, तर यी दुईटा विशेष कार्यक्रमहरू। र यो सँगसँगै समीर, मेरो क्वेसन तिमीलाई, what day is today?
कस्तो तिमीले महत्त्वपूर्ण कुरा सोध्यो अशोक, मलाई कहिले भनौँ कहिले भनौँ जस्तो भइरहेको थियो। आज रातो मच्छिन्द्रनाथको भोटो देखाउने दिन, आज साँझ 5:15 तय गरे भन्ने बुझिया छ। र यो एकदम इन्ट्रेस्टिङ छ अशेष, यसको सानो किंवदन्ती पनि छ, धेरै समय नलिकन भन्नुपर्दा हाम्रो यो धेरै वर्ष अगाडि इनफ्याक्ट यो नेपालमा सुरु भएको चाहिँ नि इस्वी सम्वत 640देखि 683 बिचमा राजा नरेन्द्रको पालोमा यो भोटो जात्रा सुरु भएको रहेछ नेपालमा, जावलाखेल स्थित रातो मच्छिन्द्रनाथको। र सानो किंवदन्ती भन्नुपर्दा अवश्य के रहेछ भन्दाखेरि यो हाम्रो नागराज कर्कटोकको के भन्छ रानीको आँखा दुख्यो अरे, उहाँले रानीको आँखा दुख्नुलाई अब कसरी ठिक पार्ने भनेर हाम्रो पृथ्वीलोकमा आउनुभएछ। अब सोध्दै जानुभएछ वैद्य खोजी गर्ने क्रममा यो साधारण किसानलाई वैद्य भन्ठानेर मेरो रानीको आँखा ठिक पारिदिनु पऱ्यो, आउने कि नआउने भनेर भन्दा किसान आत्तिएर हस् हस् हजुर मै हो वैद्य भनेर झुट बोलेछ। गएछ इन्द्र उहाँको लोकमा, त्यहाँ गएर केही नगरेको एउटा कानको पछाडिको मैल चाहिँ नि यसो दिएर पानीमा घोलेर आँखामा लगाइदिनु भनेको लाउँदा ठिक भएछ रानीलाई।
त्यसपछि अब नागराजा खुसी भएर ल के चाहिन्छ भन्दाखेरि त्यो किसानले जसले वैद्य भनेर आफूलाई झुटो प्रचार गरिरहेको थियो, उसले मलाई तपाईँले लगाएको त्यो रत्न जडित भोटो चाहियो भनेछ, दिएछन्। त्यो भोटो लिएर किसान आएर खेतमा काम गर्ने क्रममा एक दिन लाखेले चोर्दैछ। चोरेपछि लाखेलाई खोज्दा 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 कुनै दिन उसले फेरि भेटाएछ त लाखेलाई, अनि भनाभन भएछ, तानातान भएछ, उसले मेरो भन्ने, उसले मेरो भन्ने, लाखेले मेरो भन्ने, किसानले मेरो भन्ने, हुँदाहुँदै त्यो त्यसमा कुनै टुङ्गो नलाएर राजा कहाँ पुगेछ। राजाले ल त्यसो भए सोध्नु भनेपछि मच्छिन्द्रनाथको जात्राको दिन भोटो बाहिर राखेर कसको हो भनेर सोद्धा कसैले आजको दिनसम्म पनि मेरो भनेको छैन रे। त्यसले गर्दा प्रयास जारी छ, खास भोटो कसको भनेर किसानलाई पनि पर्खिरहेको छ, लाखेलाई पनि पर्खिरहेको छ, तर अहिलेसम्म कोही आएका छैनन्। आज आउँछन् कि?
आज आउँछन् कि, तर आयो भने बिचरा बेहोस हुन्छन्, किनभने मैले पनि यसो फोटोमा नि हेरेको त्यो रत्न जडित भोटो भने रत्नहरू त म देख्दिनँ आजकल। यो रत्नहरू चाहिँ कहाँ हराए? अहिले जो मान्छेको भोटो हो, चाहे त्यो किसान होस् या लाखे, अहिले आएर भोटो हेऱ्यो भने चाहिँ त्यो मान्छे बेहोस हुन्छन्, किनभने रत्न कुनै पनि छैन, होइन? तर तैपनि एउटा ठुलो हाम्रो अहिले भनौँ न हामीले यसलाई ठट्यौलीको रूपमा लियौँ, तर एउटा हाम्रो भनौँ न एउटा हामीले पहिल्यैदेखि नै बुझिआएका देखिआएको एकदम महत्त्वपूर्ण एउटा रमाइलो ट्रेडिसन हो, हाम्रो परम्परा हो र यो जात्राको एकदम विशेष महत्त्वपूर्ण छ। यो यसको हेर्दाखेरि हाम्रो ऐतिहासिक रूपमा पनि र यस्ता कुराले चाहिँ पर्यटनमा हामीले आउनु पुस्तालाई सिकाउने कुरामा पनि यसले पक्कै पनि ठुलो योगदान दिन्छ। समीर, तिमी त भनौँ न पाटनकै बासिन्दा भएको भएर हामी काठमाडौँको भए पनि पहिले चाहिँ यति बेला भोटो देखाउने भनेर हामीलाई कति रमाइलो हुन्थ्यो, हामी जान्थ्यौँ बच्चामा हेर्नलाई, स्कुलकोबाट पनि खुब प्रचार प्रसार हुन्थ्यो यसको बारेमा, होइन?
हो नि, हो नि,
त्यही भएर यो रमाइलो जात्रा लाग्छ मलाई चाहिँ।
होइन एकदम। हामी र तपाईँहरू काठमाडौँ हुनुहुन्छ, वरिपरि हुनुहुन्छ भने जानुहोस् जावलाखेलमा रातो मच्छिन्द्रनाथज्यू पर्खिरहनु भएको छ, मिननाथजी पनि नजिक हुनुहुन्छ र जानुहोस्, एकदम माहौल रमाइलो छ, मान्छेहरू हुन्छन्, बत्ती बलेको छ, आगो बालेका छन्, रमाइलो माहौल छ। भोटो जात्रा बेलुका भयो भने तपाईँ बिहानै गएर हेर्न सक्नुहुन्छ, दिउँसो गएर हेर्न सक्नुहुन्छ। यो रमाइलो माहौल हो, हाम्रो संस्कृति हो। जानुहोस्, फोटोसोटो खिच्नुहोस्, यसो इन्स्टाग्राममा सेल्फी सेल्फी खिच्नुहोस्, रमाइलो पनि हुन्छ होइन। र विदेशमा बसेका नेपालीहरूले प्लिज हेरिदिनु होला, रमाइलो हुन्छ यस्तो कार्यक्रम। आफ्नो तर्फबाट सहयोग गरिदिनु होला, हाम्रो संस्कृति हामीले बचाउनु पर्छ।
पर्छ।
यति भन्दै यसो गरौँ, अहिले ब्रेकमा जाउँ।
र राष्ट्रपतिको पनि सवारी हुन्छ र त्यति बेलाको लागि चाहिँ हामीले एउटा ट्राफिक अलर्ट, किनभने त्यो बेलामा चाहिँ 5 बजे कति बजे भनेको थियो तिमीले भनेपछि आज 5:15 को बेलामा चाहिँ अफिस टाइमै परेको रहेछ।
ए अँ हो, 5:15
त्यो आजको दिनमा लास्ट इयर पनि अलिकति ज्याम जस्तो भएको थियो। ट्राफिक अलर्ट चाहिँ आजको दिनमा चाहिँ अलिकति केयरफुली प्लान गर्नु होला त्यो बाटो चाहिँ।
एकदमै। राष्ट्रपति भवनदेखि जावलाखेल जाने जुन बाटो छ त्यसलाई तपाईँहरू साँझमा जाम हुने ग्यारेन्टी छ, तपाईँहरू अभोइड गर्नु होला, बरु छिटो अफिसबाट निक्लिनु होला या आज अफिस अलिकति बढी बस्नु होला अनि ढिलो निक्लिनु होला। तर ट्राफिक जाम 5 बजीको हाराहारी भनेपछि एकदमै अफिस our पर्नेवाला छ, सतर्क हुनु होला जो जो काममा जानुहुन्छ। यति भन्दै अहिले हामी सानो ब्रेकमा जाउँ। ब्रेकपछि मुख्य मुख्य समाचारहरू लिएर आउँछौँ, तपाईँहरूलाई इन्ट्रेस्ट लाग्न सक्छ। ब्रेकपछि स्वागत छ। एउटा कुरा भनिदिइहाल्यौँ, अहिले हामी आशिष भन्दै हाल्यौँ कि आज भोटो जात्रा छ भनेर, राष्ट्रपतिको सवार छ भने भनिदिइहाल्यौँ। तर आज उपत्यकामा चाहिँ नि बिदा घोषणा गरिसकेको छ सरकारले। गर्दा गर्दा पनि सबैको हुँदैन, सरकारीमा हुनसक्छ, प्राइभेट एनजिओ आइएनजिओ नहुन सक्छ। त्यसले गर्दा त्यही अनुसार बेलुकाको आफ्नो आफ्नो सवारी प्लान गर्नु होला। यति भन्दै आज हाम्रो कार्यक्रममा अरू भागमा जाउँ र मलाई आशिषले अघि नै यसो हेरेर छ, मैले समाचारमा न्युज भन्न नपाउने, मैले कुनै कुरा भन्न नपाउने भनेर चाहिँ आशिष प्लिज।
होइन समीर, हिजो र आज हामी सबैजनाले दर्शकहरूले पनि याद गर्नुभयो होला कि विभिन्न कलेजहरू शैक्षिक संस्थान अगाडि चाहिँ एउटा ठुलो भिड देख्नुभयो होला, याद गर्नुभयो होला। त्यो चाहिँ हाम्रो वार्षिक रूपमा जुन यो कोरिया जाने वैदेशिक रोजगारको लागि कोरिया जाने आवेदकहरूको चाहिँ परीक्षा दिने जुन कोरिया जाने जाँच छ त्यो चाहिँ भइरहेछ अहिले।
र त्यसले चाहिँ अब यो अस्ति प्रधानमन्त्रीले एउटा भनौँ न आफ्नो अभिव्यक्ति राखेपछि त्यसको भोलिपल्ट नै फेरि कोरिया जानेको जाँच भनेर सामाजिक सञ्जालमा अरू माध्यममा पनि यसको कुरा भएको थियो। र समीर, एउटा डेटा म सेयर गर्छु। यसपालि झन्डै 92,000 जनाले चाहिँ आवेदन दिएका छन्, जाँच दिनेवाला छन्।
92,000।
र कोरियाको रोजगारीको लागि चाहिँ झन्डै अहिलेसम्म 2008देखि सुरु भएको झन्डै 5,58,000 होइन 89,000 झन्डै आवेदकहरूले चाहिँ जाँच दिइसकेकोमा चाहिँ जम्मा 70,000को हाराहारी चाहिँ कोरियामा रोजगारीमा गएका छन्। भन्दाखेरि यति धेरै कोरिया रोजगारीको चाहिँ एउटा आम हाम्रो युवाहरूप्रति चाहिँ एउटा एकदम ठुलो इन्ट्रेस्ट छ यसमा चाहिँ, किनभने कोरियाले अदक्ष कामदारहरू जुन अनस्किल्ड लेबर छ नेपालबाट लिएर जाने गरेको छ, यो गभर्मेन्टकै एउटा अग्रिमेन्ट अनुसार हो। र यसमा चाहिँ कुनै पनि राम्रो तलब पाइने, राम्रो सुविधा पाइने र एकचोटि गएपछि झन्डै 8 वर्षको लागि चाहिँ एकचोटि जाँच पास गरेर यो प्रक्रियाबाट कोरिया जान पाएपछि चाहिँ एकजनाले दुईपटक आउने जाउने गरेर झन्डै 8 वर्ष चाहिँ काम गर्न पाउने भएको भएर यो एकदमै वैदेशिक रोजगारमा चाहिँ एउटा राम्रो पैसा कमाउने र त्यो सँगसँगै राम्रो एउटा श्रम अदक्ष कामदारले पनि राम्रो अपर्च्युनिटी भएको भएर चाहिँ यसको प्रति एकदमै ठुलो इन्ट्रेस्ट छ।
र यसमा मैले पढेको अनुसार तिमीले भन्दै थियो होला, मैले भनिदिइहालेँ, यो यसमा चाहिँ 10,000को हाराहारीमा 9,000 चान्चुनले चाहिँ यसपालिको लागि यो 2020को इन्टेक चाहिँ नि 10,000को हाराहारीमा पाउने भन्ने पढाएको थिएँ। त्यो भनेको भनेपछि झन्डै झन्डै 10%ले पाउने भए, अरू होइन 90,000मा 9,000ले पाउने भनेपछि 10%ले पाउने भयो, अरूले चाहिँ नपाउने भए।
मोटामोटी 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 अब होइन, हरेक वर्ष जानेको क्रम बढाइ नै रहेछ, त्यो number बढाइरहेछ Korea सरकारले।
Right right
यसपालि चाहिँ 10,050 जनाको चाहिँ छानिने भनेर राखेको छ।
right right right,
तर सबैजना फेरि यो जाँच पास गर्ने बित्तिकै जाने भन्ने ग्यारेन्टी हुँदैन। यो जाँच भनेको चाहिँ एउटा खालि कोरियन ल्याङ्ग्वेजको जाँच हो र यो जाँच पास गरेपछि पनि फेरि सिपको जाँच र त्यो अनुसारले अरू फेरि आफ्नो पेपर वर्क अरू कुराहरू त आफ्नो हुन जरुरी नै छ।
of course, right.
यसले चाहिँ एउटा खालि सुरुवाती एउटा प्रक्रिया मात्रै हो यो चाहिँ, तर तैपनि एकदमै ठुलो सङ्ख्यामा जाँच दिने गरेको छ। यहाँले पनि याद गर्नुभयो होला, हिजो र आज चाहिँ विभिन्न स्कुल कलेजहरूमा चाहिँ उपत्यकामा विभिन्न सेन्टर बनाएर चाहिँ यो जाँच भइरहेछ अहिले।
इन्ट्रेस्टिङ र सबै जाँच दिने जो जो जाँच दिनुभएको छ यहाँ सबैलाई शुभकामना। तपाईँ सबैजना सफल हुनुहुन्न, तर हुनु भएन भने अर्को वर्ष फेरि ट्राई गर्नु होला। जो सफल हुनुभयो यहाँलाई राम्रो गइयोस्, राम्रोसँग काम गरेर आउनु होला, पैसा पनि कमाउनु होला, देशलाई पनि फाइदा गरिदिनु होला, आफूलाई पनि फाइदा गर्नु होला। यति भन्दै एउटा अर्को न्युजमा गइहालौँ। यो अहिले धरानमा यो डेङ्गु एकदमै व्यापक रूपमा चलिरहेछ, एउटा आउटब्रेकै भनिरहेछ यसलाई। 800 जनालाई डेङ्गु लागेको भन्ने खबर आइरहेछ। र यो चाहिँ नि अहिले के भइरहेछ भन्दाखेरि यो अनसिजनल सिजनमा हुन्छ, विशेष गरी यो बर्खा सिद्धिएपछि हुनुपर्ने हो, किन बर्खा सिद्धिएपछि पानी जम्छ कि ठाउँ ठाउँमा, त्यहाँ चाहिँ नि लामखुट्टेले सर्ने हुनाले लामखुट्टे चाहिँ नि बढ्न थाल्छ बर्खापछि। तर यो वर्ष बर्खा अगाडि नै, डरलाग्दो कुरा यो, डरलाग्दो कुरा किन भन्दाखेरि जब बर्खा अगाडि नै डेङ्गु प्रकरण हुन्छ भने के भइरहेछ भन्नु मान्छेहरूलाई उत्सुकता हुनु त स्वाभाविकै हो। तर त्यो सोध्नुभन्दा म अगाडि चाहिँ नि अब यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। एपिडेमियोलोजी शाखाका डिरेक्टरहरू, मन्त्रालयका मुख्य मुख्य मान्छेहरू, प्रदेशका मुख्य मुख्य मान्छेहरू उहाँ गइसक्नु भएको छ। त जहाँ जहाँ अहिले जोखिम छ, के भइरहेछ कसो भइरहेछ भन्नलाई आशिष। र यसपालि एउटा अर्को अनौठो कुरा के देखिएको छ भन्दाखेरि यो एडिस इजिप्टाई भन्ने प्रकारले बढी गर्नुपर्नेमा अहिले अर्को एडिसको अर्को प्रकार ठ्याक्कै भित्री अर्को एडिस प्रकार चाहिँ देखिएको छ, जुन देखिन्थ्यो पहिले पनि, तर यो वर्ष चाहिँ अलिक बढी मात्रामा चाहिँ त्यो देखियो हुनाले त्यसले गर्दा जोखिम बढायो हो कि भन्ने चलन छ। र डेङ्गु भाइरस 4 प्रकारका हुन्छ, यसपालि डेङ्गु प्रकार 2ले मात्र यो आउटब्रेक गराएको छ भन्ने कुरा पनि आएको छ। त्यो भनेको चाहिँ नि नराम्रो होइन, अरू पनि प्रकार जोडिएको भए त्यसलाई नियन्त्रण गर्न गाह्रो हुन्थ्यो भने एक प्रकार त्यो डेङ्गु 2 मात्रले गर्दा यो मान्छेहरूलाई डेङ्गु लाग्यो हुनाले त्यो चाहिँ नि कन्ट्रोलमा ल्याउन सजिलो छ भनिएको छ। तपाईँ हामीलाई धरान र आसपासबाट हेरिरहनु भएको छ भने पानीको मुहान सफा गर्नुहोस्, पानीलाई सफा राख्नुहोस्, के भन्छ टायर सायर यो जहाँ लामखुट्टेहरू लुक्न सक्छन् त्यसलाई सफा गर्नुहोस्। आफू झुल्लाएर अथवा स्प्रे गरेर अथवा फ्युमिगेट गरेर त्यसरी आफूलाई लामखुट्टेबाट बचाउनु। र लुगा लाउँदाखेरि यो टी सर्ट मात्र लाएर नहिँडिदिनु होला, आफूलाई बाउला भएको प्यान्ट पनि लामोसम्म घाँटीसम्म छोप्ने र टोपी लाएर बस्नु होला अर्को 2-3 हप्ताको लागि, किनभने अहिले कन्ट्रोल नियन्त्रण गर्नलाई त्यो जरुरी छ।
र त्यसका साथसाथै अहिले त बजारमा भनौँ न त्यो लामखुट्टे नआउने विभिन्न किसिमको मलमहरू पनि पाइन्छ, इन्सेक्ट रिपेलेन्टहरू पनि पाइन्छ। स्पेसली बच्चाहरूलाई चाहिँ त्यो लगाइदिनु होला, किनभने समीर यसो छ कि हाम्रो पूर्वका दर्शकहरूले चाहिँ याद गर्नुभयो होला, अहिले यस्तो गर्मी पनि हुन्छ, अब सधैँ पुरा लगाउने पनि त्यो चलन पनि हुँदैन। सबैजनालाई मैले यसो याद गर्दाखेरि पनि स्पेसली बालबालिकाहरू हाफ प्यान्ट र टी सर्टै लगाएर हिँडिरहेको हुन्छन्, अब अटोमेटिकली पुरै बाउला लाउँदाखेरि पनि उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ होला। तर त्यही पनि इन्सेक्ट रेपेलेन्टहरू प्रयोग गर्नुभयो भने लामखुट्टे नआउने त्यो मलम पाइन्छ, त्यो चाहिँ बच्चाहरूको लागि चाहिँ विशेष गरी प्रयोग गर्नु होला, किनभने बच्चाहरू अझ भेरी भनरेबल छन् यो डेङ्गुको लागि चाहिँ।
एकदम। अच्छा, म एउटा कुरा सानो मिस्टेक, मैले मिस्टेक भन्दा पनि अलिकति एउटा कुरा क्ल्यारिफाई गरिदिइहालौँ। बिरामी सङ्ख्या 800 चान्चुन भए तापनि एक्चुअल जसलाई चाहिँ डेङ्गु नै लागेको पुष्टि भएको चाहिँ नि झन्डै झन्डै 400 पुग्नु भएको छ। भनेपछि प्रत्येक दुईजनामा एकजना चाहिँ डेङ्गु नै लागेको हो भन्ने किसिमको समाचार आएको छ। त्यसले गर्दा तपाईँहरू त्यही अनुसारले सतर्क रहनुहोला र डेङ्गु लागेपछि त्यसको उपचारहरू छन्, तर पहिले नै सतर्कता राख्यो भने आफूलाई डेङ्गुको बिरामी हुनै पर्दैन। मुख्य कुरा पानीको मुहानलाई एकदम स्वच्छ राख्नुपर्छ र लुगा लगाइमा र विशेष गरी बच्चा, असली भन्दा चाहिँ बच्चाहरूलाई बढी बचाउनुपर्छ। अशेष त्यो अहिले हामीले कुरा त गऱ्यौँ, योसँग सम्बन्धित पानीको सरसफाइसँग सम्बन्धित दिन हिजो थियो हामीसँग
त्यही त पानीको मुहान हो। त्यही त हाम्रो प्रचलित चाल एउटा परम्परागत चालचलनमा कति रमाइलो एउटा भनौँ न के भन्ने यसलाई परम्परा भनौँ होइन, र नेवारी संस्कृतिमा बढी यसको प्रयोग हुने आएकोमा चाहिँ
सेटिनक।
सिथि नख भनेर चाहिँ विशेष गरी यो समयमा आफ्नो पानीको मुहानहरूलाई चाहिँ राम्रोसित सफा गर्ने, पानीहरू जमेको छ भने त्यसलाई सफा गर्ने, पानीको मुहानलाई पनि वरिपरि त्यसमा फोहोरहरू जमेको छ, लेउहरू जमेको छ भने त्यसलाई एकचोटि राम्रोसित सफा गर्ने, किनभने गर्मीको मौसम छ, पानीबाट नै धेरै रोग व्याधहरू फैलिन सक्छ भनेर यो एउटा एकदम राम्रो हाम्रो पहिलेको परम्परागत पहिलेदेखि नै हाम्रो पुर्खाले सोचेर विचार गरेर गरेको कति राम्रो यो चलन समेत।
एकदम अवश्य। र आज अहिले तिमीले एउटा समाचार भन्नै पर्छ भनेर तिमी भन्दै थियौ, म चाहिँ त्यसको पर्खाइमा थिएँ।
फेरि होइन, फेरि पानी नैकै कुरा रिलेटेड छ होइन। अब यो चाहिँ मैले आज हाम्रो पानीको कुरा भएको भएर यो एउटा कान्तिपुरमै हाम्रो समाचार आएको छ कि फेवाताल क्षेत्रमा चाहिँ अहिले फोहोरहरू सिधै नै पानी परेको बेलामा पानीको भेलले मान्छेहरूले पनि बाटोमा फालिदिने, बाटोबाट त्यो पानी बगेर खोलामा र फेवातालमा जाने अहिले क्रम जारी भनेर एउटा कान्तिपुरमा मैले न्युज पढ्दै थिएँ। र यसले चाहिँ हामीले बारम्बार फोहोरको कुरा, यो प्रदूषणको कुरा हामीले कुरा गरेर हुन्छौँ। हामीले विचार गर्नुपर्ने कुरा के छ भने फेवाताल यति रमणीय क्षेत्र हो, हाम्रो लागि यति महत्त्वपूर्ण छ पर्यटकको दृष्टिले। त्यही भएर यस्तो किसिमले स्थानीय तहमा पनि र होटेलहरूले पनि आफ्नो फोहोरको जिम्मा आफै लिन जरुरी छ। यो एकदमै सिरियस कुरा हो। प्लिज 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 म रिक्वेस्ट गर्छु सबैजनालाई कि हामीले फेवाताललाई फोहोर ताल नबनाऊ।
एकदम अवश्य। त्यही भनेको एउटा सानो अर्को जोडिदियो होला, यो सकारात्मक नै समाचार हो। भारतीय पक्षबाट चाहिँ रक्सोलबाट काठमाडौँ जोड्ने रेलको लागि एउटा प्रस्तावना पेश गरिसकेको भन्ने खबर समाचार आज कान्तिपुरले रिपोर्ट गर्थ्यो। तर नेपालकै रेलवे विभागले चाहिँ हामीले त्यो हेर्न पाएको छैन भनिरहनु भएको छ त्यहाँका महानिर्देशकले। तर पनि एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि त्यो रक्सोल काठमाडौँ जोड्ने रेलको बारेमा एक किसिमको प्रस्तावना चाहिँ नि आइसकेको छ अरे। त्यो कार्यान्वयन भएर काम सुरु भयो भने 7 वर्षमा रक्सोलबाट काठमाडौँ रेल जोडिन्छ। र हालसालै चाइनाको पक्षबाट चाहिँ फेरि चाइना र केरुङ र काठमाडौँलाई जोड्ने रेलको बारेमा चाहिँ नि हामी विचार गर्दैछौँ। हुन त 2 अरब पैसा यसको लागि दिइसकेको छ चाइना गभर्मेन्टले फाइनेन्स मिनिस्ट्रीलाई। त्यो हुने क्रममा चाहिँ यता इन्डियाबाट यो प्रस्तावना आउनु भनेको चाहिँ नि यो लिक भएको न्युज भनेर आएको छ। यो इन्ट्रेस्टिङ छ र हामीहरू आशा गरौँ कि हाम्रा दुवै राष्ट्रहरूले, मित्र राष्ट्रहरूले आफ्नो पक्षबाट आफ्नो गर्ने काम गर्नुहुन्छ र हामीले पनि त्यो अनुसार हामीहरू पनि त्यही हिसाबले चाहिँ रिस्पोन्स गर्नेछौँ र नेपाललाई बोथ चाइना र इन्डिया जोड्ने रेलमार्ग द्रुत गतिमा बनोस् र हामी पनि सरर चढेर सजिलोसँग मित्र राष्ट्र जान पाऊँ र त्यहाँबाट अन्य ठाउँहरू जान पाऊँ। त्यति भन्ने एकदम मेरो इच्छा छ, भनिहालेँ।
ठिक छ समीर, मेरो इच्छा म भनिहाल्छु, यो रेल आएपछि म चाहिँ ब्रेकफास्ट इन्डियामा र डिनर चाहिँ चाइनामा खाने मेरो इच्छा छ होइन।
हुन्छ हुन्छ भइहाल्छ, हुन्छ हुन्छ छ एकदम।
अब त्यो रेलले मात्रै हुन्छ है, अब प्लेन कि त प्लेन चढ्नु पर्यो, तर रेल चढेर बिहान ब्रेकफास्ट इन्डियामा, त्यसपछि डिनर चाहिँ चाइनामा
भने अर्को 10 वर्षभित्रमा हामीले त्यो प्लान गर्न सक्ने भयो गऱ्यो होइन।
पक्कै पक्कै पनि गर्नु पर्यो। रेल नआयो, त्यही भएर अहिले पनि रेल आए जस्तै लाग्यो मलाई त फेरि पछाडि।
ठिक छ, अब आओस् होइन। यहाँ फेरि कार्गो काठमाडौँबाट वीरगन्ज, वीरगन्जबाट बाहिर पनि कार्गो ट्रेन पनि नेपालकै चलाउने भन्ने कुरा पनि आइरहेको छन् अहिले, आज समाचारमा त्यो पनि छ। भनेपछि रेलको धेरै सम्भावना छ र हामीहरू र इस्ट वेस्ट रेलवे बन्दैछ, पूर्व पश्चिम रेलवे मार्ग, पूर्व पश्चिम रेल भन्ने गीत पनि सुने मैले। एनिवे त्यो अर्को दिन कुरा गरौँला। कि आज अब बोल्दा बोल्दै इङ्ग्लिस न्युजको समय भइसकेको छ र आज हामी अब इङ्ग्लिस न्युजतिर लग्दै हामी चाहिँ यहाँबाट बिदा चाहन्छौँ। अमर प्रधान आइसक्नु भएको छ न्युजमा, उहाँलाई स्वागत गर्यो, हामी चाहिँ नि बिदा भयौँ र यहाँको दिन शुभ रहोस्, गर्मी छ, रमाइलो गर्नुहोस्, बेलुका बादल पानीको लागि पर्खाइमा बस्नुहोस्। दिन शुभ रहोस्, नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.